नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। हामीले साधारण हाम्रो घरमा, हाम्रो स्कुलमा पनि वैज्ञानिक अवधारणा विकास गर्न सकिन्छ र आज म हजुरहरूको लागि कक्षा 6, 7, 8मा पढ्नु हुने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा साधारण कुरा लिएर आएको छु। ल, प्रश्न छ, चिसो पानी भरिएको बोतलको बाहिरी सतहमा किन पानीका थोपाहरू देखिन्छन्? ल, यसको कारण छ, चिसो पानी भरिएको बोतलको बाहिरी सतहमा देखिने पानीका थोपा सङ्घनन अथवा कन्डेन्सेसनका कारण बन्ने गर्दछ। हावामा सधैँ केही मात्रामा जलवाष्प, वाटर भ्यापर हुन्छ। जब धेरै चिसो पानी भएको बोतललाई बाहिर राखिन्छ, बोतलको सतह चिसो हुन्छ। सतहसँग सम्पर्कमा आएको हावाको जलवाष्प चिसिएर तरल पानीमा परिवर्तन हुन्छ। यही साना तरल पानीका थोपा बोतलको बाहिर सतहमा देखिन्छन्। यो क्रियालाई नै के भनिन्छ त? सङ्घनन भनिन्छ। त्यही भएर हामीले विद्यार्थी भाइबहिनीहरूलाई पढाउँदै गर्दा वैज्ञानिक अवधारणा विकास गर्नको लागि यस्तो साना local material, low cost, no cost materials प्रयोग गरेर पनि हामीले कन्डेन्सेसनको अवधारणा विद्यार्थीहरूलाई अवगत गराउन सकिने रहेछ। विद्यार्थी भाइबहिनीहरूले बुझ्नुभयो होला है, कन्डेन्सेसन है, वाटर साइकल पनि यही प्रक्रियाद्वारा हुने गर्दछ। नमस्कार विद्यार्थी भाइबहिनीहरू।